सोचौँ न अहिले भर्खरै सोचौँ न त।
बोयफ्रेन्डै हुन्, बोयफ्रेन्ड त बोयफ्रेन्ड, त्यो जन्मियो नि त्यसरी, फेरि अपरेसन गरे होइन।
एकैजनासँग भएर रहेछ।
एकैचोटि फेरि यो शुभकामना नि।
सुभा। त्यति चाहिँ आउँछ।
धन्यवाद भने।
ल भन्नुहोस् त।
चिट्ठा गर्ने, त्यो चाहिँ चिट्ठा गर्ने।
अब हाम्रोमा चाहिँ
ल्याउनु हो आफ्नो मान्छेलाई घरमै ल्याएर राख्ने, घर घर चाहिँ बनाउने रे आमाले त भन्नुहुन्छ।
There's more, don't worry.
छिटो ल।
दुईटा केक चाहिँ
उसलाई थाहा छैन, सरप्राइज हो कि।
कि मलाई आउनु भएको थाहा थिएन अनि।
बर्थडेकै लागि आउनु।
Happy birthday to you. Happy birthday to you, Niva. Happy birthday to you. बालिदिनुहोस्, बालिदिनुहोस्, यो बालिदिनुहोस्। त्यति भयो त्यो बोल्ने।
ए happy birthday to you. A happy birthday to you Luniva.
काकालाई पहिला काकालाई हौ।
काकालाई मामालाई।
मामालाई।
तिमीले खानु पर्ने नि।
होइन, मैले मालाई।
लाउनु पर्छ।
खानु त अलिकति।
खुवाउन लाग्यो।
मामालाई देऊ। यता मामालाई अनि बहिनीलाई। आज अरू बेला बहिनी पहिला पर्थ्यो, बहिनी ढिला पऱ्यो।
कान्छी भान्जी नरोए है।
गिफ्ट के छ दिदीलाई?
आज छैन रे गिफ्ट उसको। ल जा त। ल छोरी।
बर्थडे यसको उसले पो लगाइदिन्छ।
ल कसरी लाउने मैले ल।
कपाल कहाँ पुग्यो हेर त।
कपालमा मेरो।
मम्मीलाई दिन्छु।
केकमा टाँस्यो हो।
ल कागज पुस्नुपर्छ भने न, ठुलो नि उयो छ।
यो चाहिँ के गर्ने अब?
खाने गममा खाने। मैले खुवाइदिने।
मुखमा गयो।
There's more, don't worry.
छिटो ल।
दुईटा केक चाहिँ one for each.
छिटो न, यो अर्को काट्नुपर्छ, अर्को खुवाउनु।
कसरी माम खुवाउनु जस्तो खुवाउनु।
तिमीले खाऊ न आइदिएर।
ल भयो, अब यो खुवाउ, यो अलिअलि खुवाउ सबैलाई।
ल हात
होइन, त्यो दुईटै किन त्यसरी खुवाउनु पर्छ र?
भयो।
अब यो
भइहाल्यो, काटिहाल्यो नि, काटिहाल्यो।
अब यो प्लेटमा राखेर सर्भ गर्नु।
सर्भ गरौँ ल, एकछिनमा सर्भ गर्ने कि?
अहिले गरौँ न।
होइन।
होइन, ल, ल।
यो अगाडि राख्दा राम्रो देखिँदैन। यो प्लानै नभयो भएर के पनि नभयो।
त्यही त।
प्लान भयो नि। नपुछ, नपुछ।
होइन, काट्दाखेरि हुन्छ।
माथि प्याक गिफ्ट ल्याइदिनु।
काट्दाखेरि सफा हुँदैन नि।
त्यो गिफ्ट ल्याइदिनु, दिजूलाई देऊ न। माथि एउटा प्याक छ नि बिहान।
खोलिसक्यो।
खोल्छ कति बद बिहान पूजाको सबै सिध्याइसक्यो कि यिनीहरूले गिफ्ट।
अब प्लानै थिएन।
प्लानै थिएन नि, सबै सिध्याइसक्यो। अब यो
यतिखेर आर्टिस्ट खबर अनलाइन टिभी नेपाल अनि मिलिजुली टिभी हेर्दै हुनुहुन्छ। हामी यतिखेर बालाजुको आसपासमा छौँ, विशेष समारोहमै आएका छौँ। आजको एक दिन विशेष छ, यो अन्तर्वार्ता एकदमै विशेष रहेको छ, किनकि अहिलेसम्म तपाईँले नदेख्नुभएका अनुहारलाई पनि हामी देखाउँदैछौँ। आज पल्पप्रसाद डङ्गोल चम्सुरी भनेर धेरैले थाहा पाउनु भएको छ। मेरी भाषाको चम्सुरीको छोरीको जन्मदिन। छोरीलाई धेरैले देख्नु भएको छ। अब कुन चाहिँ छोरी भन्ने हुनसक्छ, फेरि दुईजना मध्ये दुवै राम्री, कुन चाहिँ अब राम्री कि नराम्री भन्नलाई दुवै राम्री। सँगै अरू को हुनुहुन्छ? आज मैले नयाँ अनुहार भनेको चाहिँ आज यहाँ दाइलाई देखिरहेको छु, को हुनुहुन्छ भनेर लुनिबाले नै भन्नुहुन्छ। सुरुमा हाम्रो तर्फबाट happy birthday to you.
Thank you.
त्यसपछि चिनाउ तिमीले आफूले पहिला फ्यामिलीलाई।
मम्मीलाई त सबैले चिनिहाल्नुहुन्छ, अनि काका हुनुहुन्छ, अस्ति भर्खर अमेरिकाबाट ए, हिजो।
हिजो। उसलाई थाहा छैन, सरप्राइज हो कि।
कि मलाई आउनु भएको थाहा थिएन अनि
बर्थडेकै लागि आउनु।
आज बिहान मलाई थाहा भएको आउनु।
त्यो पनि मेरो मुखमा फुत्त फुत्क्यो कि।
ओके ओके, बहिनीलाई थाहा भइहाल्यो धेरैलाई।
बहिनीहरू सबजना हुनुहुन्छ अनि
ओके, अरू अरू एकछिन पनि निकाल्छु फेरि यहाँ फ्रेममा ल्याएर शुभकामना दिनुहुन्छ। अब सुरुमै चाहिँ बर्थडे भन्ने बित्तिकै कति वर्ष होला भन्ने हुन्छ कि, कहिले म्युजिक भिडियो पनि खेलेकी थिइन्, अब फिल्म खेल्छिन् होला भन्ने कुरा हुन्थ्यो, कहिलेकाहीँ प्रेमको कुराकानी आउँछ, अब बिहेको कुराकानी आउँदा उमेर त सोध्नु पऱ्यो। फेरि आजको दिन फेरि ढाँट्नु हुँदैन अरे, केही पनि झुट बोल्नै हुँदैन आज फेरि।
आजको दिन बर्थडे नै, ए बर्थ इयर नै भन्नुहुन्न अरे, के हो?
तिथीको बर्थडे दिनमा हाम्रो चाहिँ यति वर्ष भयो भन्न हुँदैन, मैले मेरो बर्थडेमा भन्ने गरिरहेको थिएँ। अब
भन्नुहुन्न रे हामी कति वर्ष भयो भनेर।
यति वर्ष भयो भन्नु हुँदैन, जन्मेको साल चाहिँ भन्नुहुन्छ अरे।
2002।
ओके, ल भयो, यति 2002 भने सकिगयो नि होइन, यति
उहाँले चाहन्छ
हजुर,
भइसकेपछि। अहिले त 2020 हो, इङ्ग्लिसमै भने हो नि यो होइन,
क्यालकुलेटर।
हजुर हजुर।
2002 नेपाली त भन्नु परेन, फेरि 76मा पुग्छ।
हो, होइन 2002 नै हो।
एनिवे, अब काकुलाई केही कुरा सोधिहाल्छु। अब जन्मदिनको शुभकामना दिन आउनु भएको छ, विशेष गरी अन्य काम सँगसँगै शुभकामना, छोरीको शुभकामना भन्ने बित्तिकै एउटा स्पेसल भनौँ न, छोरीको लागि बढी स्पेसल भयो क्या काकु आउँदाखेरि, के भन्नुहुन्छ होला?
अफकोर्स अब म खासमा स्पेसली छोरीको लागि नै आएको हो। अब त्यति टाढाबाट म युएस बस्छु र त्यति टाढाबाट आउँदाखेरि अरू कुनै काम छैन, सेकेन्डरी लिएर आएको छु। तर म आएको चाहिँ छोरीको लागि नै हो, बर्थडेको लागि। त्यही भएर अन्य गुरुमा
अब युएसबाट आउँदाखेरि सानोतिनो गिफ्टले पक्कै पनि याद छैन क्या आएको, के ल्याउनु भएको छ र के पाउनु भयो पहिला लुनी मलाई सोध्छु यो कुरा चाहिँ।
माथि टन्नै चक्लेट्सहरू पनि छ, अनि त्यसपछि लाइक एयरपड्सहरू ल्याइदिनु भएको छ दुवैजनाको लागि, धेरै कुराहरू ल्याइदिनु भएको छ।
ए खोल्न बाँकी नै छ अझै।
आइदिनु भएकै ठुलो कुरा हो सबैभन्दा।
आइदिनु भएकै सबभन्दा सरप्राइजै त्यो थियो, सबभन्दा ठुलो।
ओके ओके, केही स्पेसल्ली त्यस्तो पहिला प्लानिङ भएको थियो र यो ल्याइदिनै पर्छ है भन्ने?
ए होइन, प्लानिङ भएको थिएन। अब सरप्राइज भनिसकेपछि त गिफ्ट लिएर आउन झनै भएन, त्यही भएर अब लुकाउनु मिल्ने गिफ्ट ल्याएको हो।
भएन, लुकाउनु।
गिफ्ट ऱ्याप गरेर बक्समा ल्याइनँ।
ओके, अब पल्पसा दिदी, योभन्दा अगाडि बर्थडे सेलिब्रेसन पनि यसै गरी गर्दै आएको हो होइन?
हजुर हजुर,
त्यही भएर दर्शकलाई त्यति नौलो बर्थडे सेलिब्रेसन गर्नु त छैन, तर उमेर बढ्दै गएपछि चाहिँ अलिक नौलो हुन्छ कि।
हजुर, अँ अँ
म्युजिक भिडियो पनि खेलिसक्नु भएको थियो होइन? म्युजिक भिडियो खेलिसके पछाडि प्रेमका कुराहरू के के कता कता चलिरहेको थिए। अब अहिले ठ्याक्कै कति क्लासमा पढ्दै हुनुहुन्छ अहिले चाहिँ?
12।
12मा।
हजुर
ओके, अब कति वर्ष पछाडि बिहे गरिदिने आमाको सोच हो?
त्यो त सोचेको छैन, सम्झिँदा पनि अहिले नै जिउ सिरिङ्ग हुन्छ मलाई त।
बिहा नै नगराइदिने भन्ने छ कि?
मैले पहिला पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ नि, एकदम घरमा आएर बस्ने, पहिला चाहिँ चेन्ज के, छोरी मान्छे दिएर पठाउने, अबको जेनेरेसनदेखि छोरा मान्छेलाई ल्याउने होस् न, दुइटा छ भने एउटा जाने एउटा आउने, छोराहरू पनि दुइटा छ भने एउटा ल्याउने एउटा जाने भए हुन्थ्यो भनेर पहिला पनि भन्थेँ नि।
ओके,
मलाई त जहिले पनि त्यस्तो भए हुन्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ।
भनेपछि दुईजना मध्येमा कसलाई पठाउने, कसलाई कसको लिएर आउने? ल भन्नुहोस् त भने
त्यो
चिट्ठा गर्ने, त्यो चाहिँ चिट्ठा गर्ने,
चिट्ठा गर्ने।
अब हाम्रोमा चाहिँ यसो छ, दुवैजना ल्याउने भयो, खुसी लाग्छ, झनै खुसी हो।
दुवैजना ल्याउनु पाए खुसी म चाहिँ।
अब उहाँहरूले रोजेको मान्छे फेरि नआइदिएर नि त।
त्यो त हाम्रो समाजमा कमै छ आउने होइन, मेरो कल्पना मात्र हो त्यो होइन।
हो
आए पनि नआए पनि छोरी भने छोरी नै हो, छोरी ज्वाइँ छोराइ हो, जब ज्वाइँ हुन्छ ऊ छोराइ हुन्छ होइन। जसरी बुहारीलाई छोरी मानिन्छ, ज्वाइँलाई छोरा मानिन्छ, तैपनि बिहा भन्ने बारे बाजा मात्र बज्दा नि मलाई अब ठुलो भयो छोरी भनेर सिरिङ्ग हुन्छ कि मलाई एकदमै पिर लाग्छ कि।
ओके,
अनि म बेला बेलामा जिस्काइरहेको हुन्छु यिनीहरूलाई होइन, अनि रिसाउँछ यो, म केही भने कि कोहीसँग गफ गरेँ कि फोनमा गफ गरेँ जोसँग गफ गरेँ म ल परायो भने म बिहा गरिदिन्छु भन्छु, जिस्काएर भनिरहेको हुन्छु क्या म चाहिँ।
अब तपाईँको मनसाय बुझ्छु लुनिवा, ल्याउनु हो आफ्नो मान्छेलाई घरमै ल्याएर राख्ने, घर ज्वाइँ बनाउने रे आमाले त भन्नुहुन्छ।
हजुर। त्यो त लाइक अब डिसाइड गर्न सक्दैन, फ्युचर कसले प्रेडिक्ट गर्न सक्छ र, अब थाहा छैन मलाई त्यो बारेमा त।
जे होस् मामुले भनिसकेपछि अथवा तपाईँको मान्छेले मान्नुभयो भने चाहिँ ओके हो तपाईँको तर्फबाट?
त्यस्तो केही सोचेको छैन, बट अब दुवै फ्यामिलीहरू सँगै भयो भने झन् राम्रो जस्तो लाग्छ मलाई।
ए भनेपछि घरै बोकेर आउने कुरा एकजना मात्रै होइन। अब बहिनीको राय के छ यसमा? मैले लिएर आउँछु, दिदीलाई पठाइदिन्छु।
मैले त्यस्तो सोचेको छैन अहिलेसम्म।
सोचौँ न अहिले भर्खरै सोचौँ न त।
म खै अब मैले त्यस्तो इन्टेन्स सोचेकै छैन कि अब म भर्खर कस्तो बच्चा छु।
दिदीभन्दा त बच्चा नै हो होइन?
अब
अब जस्तो दुवैजना लगभग लगभग उत्रा उत्रै हो नि त, दिदी बहिनी भनेर त छुट्टिन्छ यसो हेरेर पनि होइन, लगभग कुराहरू मिल्छ नि त एउटै एउटै खालको उमेर भइसके पछाडि।
मिल्छ।
अनि एउटै घरमा जाने भन्ने प्लानिङ त छैन,
छैन, छैन,
हामी त्यस्तो बारेमा कुरै गर्दैनौँ।
कहिले काहीँ जिस्केर पनि भनिन्छ नि त।
भनेको छ र छैन,
छैन अहिलेसम्म।
त्यस्तो पऱ्यो भने कहिलेकाहीँ अब दिदी बहिनी सँगै हिँड्ने, जता पनि सँगै भइरहँदाखेरि एकजनाले मन पराउँदाखेरि उसको दाइ भाइ हुन्छ, त्यसरी मन परायो भने छोरीहरूले
त्यो त सोचेको थिएँ, दुइटा केटी त कसरी पठाउनु झन्, त्यो त झन् सिद्धिहालेँ नि म त।
झन् गाह्रो। बरु दुइटैलाई ल्याउने नि त पनि सजिलो भयो नि त।
भए त हुन्थ्यो भने मैले त्यो भनिरहेको छु, त्यस्तो अहिले त्यो जेनेरेसन आइदिए कति खुसी हुन्थेँ होला म जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब भर्खरै बिहे त पक्कै गर्नुहुन्न, 5-7 वर्ष कुर्ने हो भने त त्यो जेनेरेसन ल्याउनु नि सकिन्छ,
त्योभन्दा बेसी नै कुर्ने हो।
त्यो भए हुन्छ, त्यो घर चाहिँ नसोच्नुहोस्, घरको परिवार भनेर आइदियो भने त्यो भने चाहिँ राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ नि होइन।
त्योभन्दा बेसी भन्नु भएको छ। धेरै बुढी नहुनुपर्छ। ओके, अब उहाँहरूले अब चुज गरिसक्नु भएको छैन के अरे, भोलिको दिनमा त्यस्तो खालको मान्छे भेट्नुहुन्छ कि।
के हुन्छ।
अब तिनजना त राजी हुनुभयो, काकु झन् राजी हो यसमा?
म त झनै सायद मेरो फोर्स लाग्छ भने म I'll try.
Okay, यो चाहिँ अलिक भनौँ न अहिलेको जेनेरेसनलाई मनपर्ने खालको कुरा हो। एकछिनमा तपाईँको मम्मीलाई बाबालाई सोध्छु कि यहाँनिर कहाँ हुन्छ यस्तो भन्न पनि सक्नुहुन्छ फेरि उहाँले, सबैलाई राजी गराउनु पऱ्यो नि त्यो त होइन।
हजुर। त्यो थाहा छैन। हजुर हो,
अब फेरि अब कला क्षेत्र थोरै जोडौँ है, किनकि मेरी बसाइबाट चम्किएको मम्मी छोरीलाई मेरो बसाइमा देख्न पाइएको छैन।
हजुर पाइसक्यो। लास्ट इयर त्यो एसईको बेलामा 2-4 भाग त दुवैजनाले खेलाएको थियो।
ए हो, त्यसरी कन्टिन्यू चाहिँ आउनु भएको छैन।
कन्टिन्यू उसको पढाइको कारणले गर्दा नि भइरहेको छैन। मैले अहिले भर्खरै एउटा नेवारी मुभी बनाएको छु, उसलाई नै मेन रोल बनाएर, र एउटा अहिले हामीले चण्डालिका भन्ने ब्याले गरिरहेछौँ, मेरै माइला सासूको डाइरेक्सन, सासुराको डाइरेक्सनमा यो बौद्ध फेस्टिभलमा मेन क्यारेक्टर चण्डालिका उसैले गरिरहेछ। हामी तिनजनै छौँ त्यसमा, म आमाकै रोल गरिरहेको छु मैले, अनि छोरी पनि छ, मेरो भाइ पनि छ, परिवार, हामी पारिवारिक प्रोग्राम हो यो चाहिँ।
कलाकार हुन्न कि भन्ने खालको पहिलाको अन्तर्वार्ता त्यसरी दिनुभएको थियो आन्सर चाहिँ, अहिले कलाकारमा अलिक बढी फोर्स गरिरहनु भएको छ, मामुको कुराले कि आफैले हो?
त्यो
अनि त्यो ममकोले पनि भयो, आफ्नो पनि इन्ट्रेस्ट बढिरहेछ भनेर मैले लाइक अरू इन्टरभ्युजहरूमा नि भनेको थिएँ, इन्ट्रेस्ट पनि बढिरहेछ अनि लाइक ममको सपोर्ट पनि छ, सबैको सपोर्ट पनि छ, त्यही भएर।
बहिनीको चाहिँ छैन होइन?
मेरो नि छ, तर त्यस्तो मेरो घटिरहेछ भने नि हुन्छ।
इन्ट्रेस्ट घटिरहेको छ।
ऊ अहिले अब 9मा भएर पनि उसलाई अलिकति त्यो इन्ट्रेस्ट त उसलाई भन्दा उसलाई छ, म पहिला नै भन्थेँ नि होइन। अहिले 9मा अब 10 जाँदैछ, उसलाई यो एक वर्ष चाहिँ त्यति फोर्स नगरौँ भन्ने मेरो नै सोचाइ हो कि अहिले चाहिँ।
ओके ओके, पढाइ फोकस
तैपनि सानो सानो गराइरहेको छु। त्यो चण्डालिकामा पनि मेन क्यारेक्टर गराउनु भन्नुभएको थियो माइली बाले, अनि ऊ 9 छ, फेरि चेन्ज गरेर उसलाई मेन गरेर उसलाई मेन, पहिला उसलाई गराउनु भएको थियो माइली बाले डाइरेक्टर उहाँले, पहिला उसलाई मेन गराएको थियो, अनि उसको चाँडो स्कुल जानुपर्ने नभ्याउने कन्डिसन भएर फेरि चेन्ज गरेर उसलाई मेन गराएको हामीले।
कस्तो हुँदो रहेछ त त्यसरी पर्दामा आइरहँदा, सधैँ मामुलाई देखिरहेको घरमा बस्दाखेरि होइन, एउटा हुन्छ नि यही त हो नि भन्ने जस्तो हुन्थ्यो होला, इजी लाग्थ्यो, त जब क्यामेरा अगाडि गइसके पछाडि के भयो?
लाइक त्यो धेरै प्रेसर हुन्छ, नर्भस हुन्छ फर्स्ट टाइममा, अनि लाइक अब यो फिल्डमा आएपछि सबैको क्रिटिसिजम, सबैको माया सब लिन सिक्नुपर्छ भन्ने कुरा चाहिँ बुझेको छु।
ओके, तपाईँले चाहिँ बुझ्दाखेरि सुरुमा अलिअलि गाली पनि गरियो कि बिगार्नु भयो?
मैले गाली गरेँ जहिले पनि यसलाई सिकाएँ मात्र मैले। अस्तिको फिल्म पनि उसलाई धेरै गाह्रो भयो, उसलाई एक त नेवारी बोल्न नआउने होइन, एकदम गाह्रो भयो, तर मैले एकदमै सिकाएँ, गाली कहिले पनि गरिनँ, यस्तो गर्नुपर्छ छोरी भनेर सिकाएरै गराएँ, उसले मिहिनेत गरेर गरिरहेछ। अहिले यो पनि बिहाले पनि पुरै डान्सै डान्समा एक्टिङ गर्नुपर्ने होइन। अब मलाई नै खास आउँदैन, हाम्रो माइली मालाई चाहिँ पहिलेदेखि गर्नुभयो भएर उहाँलाई आउँछ होइन, उहाँ दुईजना नै मिलेर एकदम मिहिनेत गरेर सिकाइराख्नु भएको छ। अहिले एकदम राम्रो भइसकेको छ हाम्रो ब्याले। अब यो बौद्ध फेस्टिभल म तपाईँहरूलाई बोलाउँला नि त।
ओके ओके, त्यतिखेर पक्कै पनि आइन्छ। अब जस्तो हामी सधैँ अन्तर्वार्ता गरिरहँदाखेरि नेवारी भाषा मैले सुन्न पाएको छैन कि तपाईँहरूको मुखबाट होइन, हाम्रो नेवारी दर्शक पनि त हुनुहुन्छ, त्यो भाषा बुझ्ने भनौँ न, अरूले पनि बुझ्नुहुन्छ, त्यो समुदायकोले मात्रै होइन।
हजुर
व्यक्तिगत कुरा गर्दाखेरि त मलाई आउँदैन, त मेरो कमजोरी हो होइन, किनकि जान्नु पर्थ्यो।
हजुर
एकचोटि कुराकानी बर्थडे सेलिब्रेसनको केही कुराकानी गरिदिनु नि त उहाँलाई आफ्नो भाषा।
सन्त जन्मदिन शुभकामना नि,
सुभा त्यति चाहिँ आउँछ।
धन्यवाद भने।
अरू जन्मदिनको शुभकामना त्यही नै आउँदो रहेछ होइन शब्द चाहिँ।
शब्द त्यही जन्मदिन जन्मदिन शुभकामना, बुँदियो भिन्तुना, स्पेसल भन्यो भने बुँदियो भिन्তুना एकदम नेवारी भयो होइन, सबैले बुझ्ने भएर जन्मदिन शुभकामना।
यसमा मैले त्यही भन्न लागेको।
ओके, अब कति घरमा चाहिँ यस्तो यो भाषामा आफ्नै भाषामा कति कुराकानी हुन्छ?
मेरो माइतीमा मेरो मम्मीहरू ड्याडी यहीँ हुनुहुन्छ, सँग त नेपाली भन्ने चिजै बोलिँदैन हाम्रो। मेरो भाइसँग बोल्नै नहुने जस्तो हुन्छ। माइलीमाहरूसँग पनि नेपाली बोल्छु, नेवारी नै बोल्छौँ हामी, तर यिनीहरूसँग चाहिँ कम। अहिले फिल्म खेलेदेखि अलिअलि धेबाती पैसा देऊ त्यस्तो त्यस्तो नै भन्छ कि नेवारबाट अहिले अलिअलि बिहा दिस पैसा दिनुहोस् अनि भोक लाग्यो त्यस्तो त्यस्तो।
बियालिस।
अब बिस्तारै उसले खास मैले उसले सिकोस् भनेर नेवारी फिल्म बनायो, अहिले अलिअलि इन्ट्रेस्ट दिइरहेछ।
आउँछ नि आउँछ कि कतिको आउँछ बोल्न चाहिँ आफ्नो भाषा?
आउँदै आउँदैन थियो, तर त्यो मुभी खेलेपछि इम्प्रुभ भएको छ, नयाँ वर्ड्सहरू सिकेको छु, अनि गाह्रो रहेछ।
गाह्रो त रहेछ। अब यो सब्जेक्ट पनि छैन पढ्नलाई होइन, यो भनौँ प्र्याक्टिकल्ली त हो, घरमा मामुले बोल्नुभयो भने अथवा वातावरण त्यो भयो भने भन्ने कुरा हो।
हजुर हजुर हजुर
अब यतिखेर कुनै त्यस्तो गीत गाउन सक्नुहुन्छ दिदी यो नेवारी भाषामा?
छन् त जी नाप्लावे घन्टा गरियाको त्यही हो सबभन्दा सजिलो।
ओके ओके, धेरै लेसन भएको छ। यतिकै हजुरको मम्मीलाई चाहिँ बोलाउँछु कि यहाँनिर। अब कतापट्टि हुनुहुन्छ?
मेरो मम्मीलाई हस् हुन्छ अनि मम्मी
आउनुहोस् यहाँ छेउमा एकचोटि आइदिनुहोस्। अब मैले उहाँलाई किन बोलाएको भन्दा बढी अब नेवारी गीत अथवा नेवारीका कुराकानीहरू बढी थाहा हुन्छ। अब नातिनीको आज बर्थडे, अब हजुरले पहिला सुरुमा शुभकामना दिनु पर्यो, आफ्नै अब नेवारी भाषामै दिन कि अरूमा भन्ने?
बर्थडे मैले नेवारीमा नै दिन्छु नि।
ल
अन्त न्हूदँया भिन्तुना जन्म न्हूदँ मखु जन्मदिनया भिन्तुना।
नुदयो जन्मदियो।
Thank you.
सुख जुइमा, ज्ञान दयेमा, यो बुनफेमा मैले भने यही हो नातिहरूलाई। धेरै नै ज्ञानी होस् हैन, नेपालीबाट पनि भन्छु नेवारीमा पनि धेरै ज्ञानी होस्, राम्रो होस्, धेरै पढ्न सकोस्, ठुलो मान्छे हुन सकोस्, त्यही हो।
नातिनी चाहिँ के बनेको देख्न चाहनुहुन्छ हजुर चाहिँ? कलाकार बनेको अथवा अरू केही थियो?
जे बने पनि अलिक ठुलै मान्छे भयो बनेको हेर्नु सको, कलाकारै होस्, डाक्टरै होस्, इन्जिनियरै होस् होइन, जे बने पनि चाहिँ नि अलिक ठुलो कलाकार जे भए पनि हुन्छ, ठुलो मान्छे पनि।
ओके, अब आज यसो एक लेभल बनाउनु पऱ्यो कि आमा छोरी अनि फेरि छोरी होइन, त्यसरी भइरहेछ।
3 स्टेप भयो। यसो यस्तो बस्नु पर्यो एकछिन, ल यसरी 3
ल ल एकचोटि अझ बसेरै हेरौँ।
ल यो
पुस्ता भयो। ल ल
तर पनि यसरी गयो, उचाइमा चाहिँ यसरी आयो कि तपाईँहरूको उल्टो भइरहेछ होइन। अघि हामीले कुराकानी भएको थियो ब्याकमा, आमा त झन् तन्नेरी भनौँ न झन् राम्री हुनु रहेछ अरे, उमेर जाँदाखेरि त अलिक बुढो देखिन्छ,
हजुर।
हजुर, उमेर त बुढै भइसक्यो।
झन् बुढो देखिरहनु भएको छैन भने। कति वर्ष हुनुभयो हजुर चाहिँ?
म कति वर्ष भयो? म
मम्मी 66 होला, 64 कि 66, 67, 66।
66 वर्ष,
अब अबको बर्थडेमा 67 हुन्छ।
धेरै हुनुभएको छैन, 100 पुग्न धेरै बाँकी छ नि।
छैन।
बाँकी छ, आधी गइसक्यो।
ओके ओके, अब मैले अघि भने नि बिहेको कुराकानी गरेको थिएँ नि, हजुरआमालाई यो बढी चासो हुन्छ अरे कि घरमा भएका अलिक बढी अभिभावकलाई चाँडै, पहिला पहिला त बढी नै चाँडै नै बिहा गरिदिउँ, खालि बिहा गर्न पाए हुन्थ्यो, छोराछोरी देख्न पाए हुन्थ्यो, नाति नातिनी देख्न पाए हुन्थ्यो भन्ने हुन्छ।
हजुर हजुर।
हजुरलाई चाहिँ के छ चाहना?
मलाई त उनीहरू अलिक पढेर आफ्नो खुट्टामा उभिसकेपछि बिहा भए ठिक्क छ, किनकि अर्को घरमा गइसकेपछि आफूले भने जस्तै हुँदैन। आफ्नो हातमा सिप छ भने कोही त्यहाँ धराउनु पर्दैन। त्यो म छोरीलाई पनि त्यही भन्छु होइन, अब नातिहरूलाई पनि त्यही भन्छु। मैले जहिले पनि भगवान्सँग प्रार्थना त्यही गर्छु।
तपाईँले खोजिदिने कि आफै खोजेर भन्ने?
अब आफूले खोजेको पनि ठिकै छ, खोजिदियो भने पनि ठिकै छ। आजकलको जमानामा खोज्ने भन्दा आफूले खोजेको राम्रो, आफूले खोजिराख्ने गाह्रो छ। मेरो छोरालाई चाहिँ नपाएर धेरै गाह्रो पायो मैले, धेरै हेऱ्यो।
गाह्रो छ, कष्ट पर्छ।
मेरो भाइको बिहा।
ए
त्यस कारण नातिहरूको पनि तिम्रो छ भने भन छोरी, मलाई त्यो देखाइराख, म हेर्छु भनिरहेको छु उसलाई। कसलाई नभए पनि मलाई खुटुक्क भन छोरी भनिरहेको छु, हस् भन्छ।
ओके, ल अब धेरै डिमान्ड चाहिँ जो जे भए पनि खोजिदिए पनि खोजे पनि राम्रो खोज्नु पऱ्यो, बुझ्ने खोज्नु पऱ्यो, त्यति नै होइन त?
ज्ञानी चाहियो।
के भन्नु छ हजुरआमालाई?
होइन, अब त्यही हो, माले जे पास गर्नुभयो ममुलाई ममुले त्यही सिकाउनु भयो हामीलाई। जे होस् त्यो सबैभन्दा अगाडि आफ्नो खुट्टामा उभिनु पर्यो, त्यही हो।
अहिले भनिसक्नु भएको छ धेरै नै बाँकी छ यो कुरा, यो प्रसङ्ग आउनु स्वाभाविक नै हो होइन, उमेर बढ्दै गएपछि। तर पनि 5-7 वर्षभन्दा माथि नै छ भनिसकेपछि त्यो 5-6वटा बर्थडे गइसके पछाडि बल्ल अलिक बढी चर्चा गरौँला।
हजुर।
अझै पनि
हो।
5-7वटा बर्थडे मनाइसके पाइन्छ नि होइन?
पाइन्छ होला।
होला
होला आयो यहाँनिर।
यहाँ, होला आयो, कन्फ्युज भएँ म आफै।
पहिलाको जस्तो योभन्दा अगाडिको बर्थडेमा कुराकानी गर्दा र आजको त अलिक फरक छ कि, हुन त एक वर्ष कटिसकेपछि उमेर पनि अलिक बढी नै भएको हो नि त। त्यो हिसाबमा अब कलेज पनि 12 पढ्दै गर्दाखेरि कता कता रहेछ कि त्यो सम्बन्ध भेट्नु भएको छ कि मान्छे जस्तो लागिरहेछ?
सकिन लाग्यो अब। होइन, अब मैले त जहिले पनि सोधिरहेको हुन्छु, म त एकदम यस्तो कुरामा एकदम फ्री मान्छे म होइन, छ भने भन, म त अझ के भन्छु, छ भने अहिले भन, म विदेश पढ्न सँगै पठाइदिन्छु नि भन्छु।
ए
अहिले साथीहरू चाहिँ धेरै छ, म पनि मेरो पनि धेरै केटा साथी भए भएर मलाई त्यस्तो नै भन्ने फिल लाग्दैन कि साथी त जसको पनि हुन्छ नि केटाकेटी होइन, केटाकेटी हो भने त्यही रिलेसन बोयफ्रेन्डै हुन्छ, बोयफ्रेन्ड त बोयफ्रेन्ड, त्यो पर्सनल त्यो बिहा गर्ने टाइपको हुन्छ भन्ने म चाहिँ कहिले पनि सोध्दिनँ।
लाग्दैन।
अब यिनीहरूले भन्यो भने राम्रो छ भने मलाई त्यसमा विरोध छैन, मलाई पनि कहिले पनि त्यस्तो गर्नुभएको थिएन मम्मीहरूले होइन। त्यति हो, आफू पनि खुट्टामा उभिनु पऱ्यो, राम्रो केटा चाहियो, त्यो त अब यो प्रकृतिको नियम, गर्ने पनि बिहा जति चित्त नबुझे पनि गर्नै पर्छ, जति माया लाग्यो पनि गर्नै पर्छ, त्यो चिज गर्नै पर्छ। त्यही कारणले मैले केही कुरामा पनि यिनीहरूलाई रोकेको चाहिँ छैन मैले।
ओके, आमा छोरीको सम्बन्ध साथी साथी जस्तै हुनुहुन्छ तपाईँहरू, त्यही पनि हरेक कुरा सेयर भइ नै हाल्छ, लुकाउनु पर्ने कारण पनि छैन होइन?
हजुर, हजुर, छैन, हजुर छैन।
ओके, अब हजुरले शुभकामना अरू अथवा अरू केही भन्नु छ? दुई छोरीहरू यहाँ हुनुहुन्छ, नातिनीहरू, अब उहाँको पनि वर्ष
नाति र दुवैलाई सबैलाई त्यही हो, शुभकामना भन्ने त्यही हो। उनीहरूको राम्रो होस्, दुःखको कुरा सुन्नु नपरोस्, ठुलो मान्छे भएर पढेको चाहिँ नि जहिले पनि पास पास भएको सुन्नु पाओस्। अहिलेसम्म त राम्रै भइराखेको छ, खुसी नै छु। किनभने मैले सानैदेखि नै यिनीहरूलाई चाहिँ नि त्यति गरिराखेको होइन। अब जस्तो पनि यिनीहरूले नराम्रो कुरो अहिलेसम्म सुनेको छैन, सुन्नु नपरोस्, त्यही हो।
दुईजनामा जस्तो हजुरको नजरमा चाहिँ अलिक छुच्ची अथवा अलिक माया लाग्ने खालको हुन्छ नि, यो दुईजना को छन्?
त्यस्तो छैन, मलाई त दुवै उस्तै लाग्छ।
अलि अलि छुच्ची खालको।
बरु मलाई त नातिहरू छोरीको भयो होइन, छोराको भयो, मलाई त उस्तै लाग्छ, त्यतिको नै माया लाग्छ। अरू आमा बाउलाई भन्दा पनि जहाँ गए पनि मेरो नातिहरूले राम्रो होस्, जहाँ भगवान् कहाँ गए पनि, जहाँ जे गरेको पनि मेरो नाति 4-5 जना 6 जना नाति छ मेरो, उनीहरूलाई सुख होस्, राम्रो होस्, त्यही कामना गर्छु हामी। मैले त जहिले पनि त्यो यो मनपर्छ, त्यो मनपर्छ, त्यो मलाई त्यस्तो भएन।
ल अब शुभकामना अरू हजुरको अभिभावकहरूको पनि लिन्छु, एकैचोटि आउनुहुन्छ, आमालाई पनि एकछिन बोलाउँछु।
हजुर, आउनु।
हजुरले शुभकामना आज तपाईँले दिनुभयो भने अझै बढी बाँच्नुहुन्छ, 100 हो भने तपाईँले बढ्दाखेरि 2 वर्ष बढी बढ्ला, के भन्नुहुन्छ?
आमा बोजूहरूको उही त हो।
सबैलाई नमस्कार।
सबभन्दा पहिला मेरो छोरीहरूलाई सयौँ वर्ष जिउ, एकदम स्वास्थ्य राम्रो होस्, काम गरेको कहिले पनि चिप्लेर नहोस्, सधैँ राम्रो होस् होइन। मैले उनीहरूलाई दिनुपर्दा अब हामी बच्चैदेखि यिनीहरू ठुलो होस्, राम्रो होस्, जसले पनि सोचिरहेको हुन्छ राम्रो, आफ्नो मान्छे राम्रो होस्, ठुलो होस् भनेर हामी सोचिरहेको हुन्छु। र अहिले हुँदा हुँदा अहिलेको यति वर्षसम्ममा हामीले ह्याप्पी बर्थडे गरेर चाहिँ धेरै वर्ष बाँचोस्, 100 वर्ष बाँचोस्, त्यो बेलासम्म ह्याप्पी बर्थडे राम्रोसँग यसरी सबैजना बोलाएर हामीले गर्न पाओस्, त्यसैकोमा खुसी छौँ हामी। त्यही उसलाई बधाई छ मेरो परिवारबाट तर्फबाट। छोरीहरू कहिले पनि पछाडि हेर्नु नपरोस्।
हस् हस्, ल शुभकामना लिइहालेँ। बुवा हुनुहुन्छ पछाडि, एकचोटि शुभकामना शब्द दिइहाल्छु।
हजुर हजुर।
नमस्ते, मेरो नाम राधेश्याम प्रधान हो।
के भन्नुहुन्छ?
यो मेरो नाति नातिनीहरू, यिनीहरूको भविष्य राम्रो होस्, मेरो यो इच्छा हो। शुभकामना छ, ज्ञानी होस्, ठुलो कलाकार बनोस्, मेरो इच्छा थियो। म पनि आफै कलाकार हो। म चाहिँ उसमा काम गर्थेँ पर्यावरणमा। यिनीहरूको भविष्य राम्रो होस्, त्यही हो।
हस् हस्, माहौल नै त्यो छ नि त यहाँ, कलाकारिताको माहौल त्यो भएर हो।
अब अझ एउटा कुरा भन्नुपर्दा हाम्रो यो बेल विवाह त्यस्तो गर्दाखेरि काका हुनुहुन्न थियो यहाँ, कन्यादान जाँदा एकजनाले दुईजनालाई दिनु हुँदैन, यसलाई चाहिँ आफ्नै बाबाले उहाँले चाहिँ सबै कन्यादान, यो मेरो छोरीको कन्यादान चाहिँ उहाँले नै दिनुभएको थियो कि सबै। हाम्रो त बेल विवाहमा सूर्य विवाहमा सबै कन्यादान गर्नुपर्छ नि त, हजुरबाले नै गर्नुभएको थियो होइन। आज यसरी मोबाइलमा एकचोटि पहिलोचोटि बस्नु पाउँदा मलाई एकदम खुसी लागेको छ। यता सासू ससुरा मम्मी ड्याडी देवर सबै भएको भएर यसपालि चाहिँ मलाई एकदम यो बर्थडे चाहिँ एकदम मेरो छोरीको बर्थडेमा एकदम खुसी छु यसपालि।
तपाईँहरूको कल्चरको बारेमा अरूलाई अलिक थाहा नहुन सक्छ होइन, जस्तै बेल विवाह कन्यादान दिइसकेको, बिहे नभएको भनिरहेछ, फेरि कन्यादान दिएको भनेको छ, यो के हो?
हजुर हजुर दुईचोटि बिहा भइसक्यो, दुईचोटि बिहा राम्रोसँग जग्गे राखेर दुईचोटि बिहा भइसक्यो यिनीहरू दुइटैको।
रनबुल्लो होला कि दुईचोटि बिहा भइसकेको छोरीहरूको ज्वाइँ खै त अनि।
एउटा बेल छ, एउटा अब सूर्य भगवान् हो, दुइटा भइसक्यो, अब मान्छे हुन बाँकी छ।
ओके,
हजुर विष्णु विष्णु। त्यो कारणले हाम्रो सानैदेखि यिनीहरूले पोतीहरू सबै लाउन मिल्छ कि नेवारहरूको क्षेत्री बाहुनहरूको जस्तो मिल्दैन हाम्रो। अनि श्रीमान मर्दा पनि विधवा हुँदैन भन्ने चलन छ हाम्रो, किनभने भगवानै हाम्रो श्रीमान भयो नि त, बक्कै त बिहा गरे हुन्छ हाम्रो कन्या नै।
कति वर्षमा अथवा त्यो के गर्नु त्यो समय चाहिँ?
यो बेल विवाह चाहिँ 6 वर्षपछि नै गरिन्छ, तर त्यो गुफा राख्ने भने चाहिँ केटी मान्छेको मिन्स हुनुभन्दा अगाडि नै गर्नुपर्छ हाम्रो चाहिँ, त्यो छ।
ओके, भनेपछि बिहे भइसक्यो तपाईँहरूको त। सूर्य भगवान् श्रीमान हो, कति राम्रो होइन यो?
हजुर सँगै दुईजना
सँगै भएको, सँगै भएको।
एकैजनासँग भएर रहेछ।
एकैचोटि फेरि
तर सूर्य भगवान् चाहिँ धेरै भाग्यमानी, सबैलाई बिहा गर्नुभएको छ नि त उहाँले।
पाउने।
सबै नेवारहरूलाई।
ओके ओके, जस यो एउटा परम्परा हो, मान्दै पनि आउनुपर्छ होइन।
हजुर हजुर हजुर
समय दिनुभयो, thank you so much. फेरि पनि जन्मदिनको शुभकामना लुनिबालाई। तपाईँको चाहिँ जन्मदिन कहिले हो?
मेरो 30 अक्टोबरमा हो, अनि तिथि अनुसार चाहिँ काग तिहारको दिन हो।
काग तिहारको दिन।
ओके, काग तिहारको दिन, सम्झिन नि सजिलो भयो।
सजिलो, यसको शिवरात्रिको भोलिपल्ट पर्सिपल्ट, उसको काग तिहारको दिन, मेरो बुद्ध जयन्तीको एक दिन अगाडि।
सबै यो पार्नु भएको रहेछ कि तपाईँले त।
हजुर जन्मियो नि त्यसरी, फेरि अपरेसन गरे होइन
हस्, यो भगवान्ले पार्नु भएको भनौँ।
भगवान्ले। हजुर
ओके, समय दिनुभयो, thank you so much. अन्तिममा केही छ तपाईँलाई अब आज जन्मदिनमा फेसबुकमा कति आयो होला, फोन कति आयो होला?
होइन, सबैलाई शुभकामना दिन लगायो, मेरो ड्याडीले चाहिँ दिन लगाएन, मलाई चाहिँ चित्त दुख्यो। मेरो बुवा आउनु यता आउनुहोस्, शुभकामना दादा, तपाईँलाई ह्याप्पी बर्थडे दादा।
मैले त यहाँ पछाडि देखिरहेकै थिएन ल, एकचोटि छोरीलाई नातिनीलाई शुभकामना दिइहाल्नु।
Happy birthday.
मेरो ड्याडी त फेरि एकदम त्यो अलिकति त्यो भयो कि आँसु निकाल्नुहुन्छ कि
के भए कसो मेरो
केही भन्नुहुन्छ आजलाई?
खुसी भयो कि आँसु।
ठिक छ,
होइन
राम्रो हुनु होइन?
ह्याप्पी बर्थडे दादा।
ह्याप्पी बर्थडे भनिसक्यो।
ओके ल, हस् हस् हस्, ओके ल, लुनिबा के भन्नु?
कमाल।
फेसबुकहरूमा भन्नुभयो, मेरो साथीहरू कसैलाई थाहा थिएन मेरो बर्थडे भनेर।
त्यही भनौँ, फेसबुकमा ओपन गरेको थिएन,
डेटवाला बर्थडेमा म साथीहरूसँग मनाउँछु, अनि लाइक तिथिवाला बर्थडेमा चाहिँ फ्यामिलीसँग थियो। अनि यसपालि त अब झन् सबजनाले थाहा पाउनु हुने भयो।
अब नबोलाएको भनेर फेरि
अनि केक ल्याउनेहरूलाई मालाई सबैलाई thank you भन्नु पर्यो। अनि
सबैजना विस गरिदिनु हुनेलाई thank you, गिफ्ट्सहरू, ब्लेसिङ्सहरू, केकहरू ल्याइदिनुलाई पनि thank you. त्यति हो।
राति 12 बजी चाहिँ अब हुन त फेसबुकमा रहेनछ, अलि कमै आयो होला, त्यही सोध्दैछु मैले।
सबैभन्दा पहिला फेरि म्यासेज कसको आयो भने चाहिँ सोध्नु न।
12 बजी फेसबुकमा बढी भएको चाहिँ धेरै आउँथ्यो, आज चाहिँ
होइन, तै पनि आयो होला होला भन्छ ल हेर्नु त,
तपाईँको होला।
मामा भयो भन्दा पछाडि जाउँ त अब। ल ओके,
कसले गर्यो होइन, आजको दिन त्यस्तो सबैले विस गर्दैन कि मलाई थाहै हुन्न।
साथीहरूले गर्दैन।
त्यो 14 मार्चमा चाहिँ मेरो एक्चुअल बर्थडे हो।
मैले गरेको थिएँ जस्तो लागेको थियो, तपाईँको टाउकोमा हानेर मैले गरेको थिएँ, थाहा छैन तर गरेको थिएँ।
तपाईँले बिहान गर्नुभएको थियो, 12 बजे थियो त्यो, मलाई याद नै छैन।
बहिनीले नभन्ने होइन, बहिनीले चाहिँ मैले गरेको थिएँ भन्छ कि भनेको थियो होला, दिदीले भन्दैन भने।
निन्द्रामा चाहिँ उसले गर्दाखेरि मैले त बिहान भन्न थालेँ।
ओके ल, अब भनिहाल्नु भयो तिथिको बेलामा घर परिवारसँग होइन, मामुकै पहिला आइ नै हाल्छ त स्वाभाविक नै थियो यहाँ आउँदा। हुन्छ हस्, शुभकामना। फेरि पनि अर्को भनौँ वर्षमा त दुईचोटि मनाउनु हुँदो रहेछ तपाईँले, फेरि अर्को वर्ष भेट्न पाइयोस्। Thank you so much समय।
Thank you.
Thank you सबैलाई।